सबैजनालाई। आज हामी घुम्न जाँदैछौँ। आज सन्डे हो, त्यही भएर अनि यसो घुमौँ भनेर घुम्न जाँदैछौँ। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ अनि
अनि दिदी भिनाजु।
पछाडि चाहिँ दिदी भिनाजु आउँदै हुनुहुन्छ। आज दिदी भिनाजु अनि मेरो श्रीमानसँग घुम्न जाँदैछु म। यो करन्जली हुँदै दोनोपाल बिच जाँदैछौँ। अरू बेला चाहिँ ड्युटीको टाइममा घुम्ने हुँदैन, अनि हप्तामा एकचोटि सन्डेको हाम्रो छुट्टी हुन्छ, त्यति बेला घुम्न जान्छौँ। आज पनि हामी सन्डेको दिन हुनाले घुम्न जाँदैछौँ। अस्ति मैले पहिलो भिडियो बनाएकी थिएँ, त्यसमा सबैजनाले लाइक कमेन्ट गरिदिनु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि अब यो दोस्रो भिडियो हो मेरो, अब यसमा पनि अब लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले चाहिँ यो करन्जलीको के भन्छ यसलाई, 11 बिल्डिङ भन्छ अगाडि, यो 11 बिल्डिङ त्यहीँनिर आएको छ। यो 11 बिल्डिङदेखि अगाडि आइपुग्यौँ हामी अहिले।
माछा बाले, माछा बाले।
उहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ। उहाँले चाहिँ स्कुटी ड्राइभिङ गर्दै हुनुहुन्छ, मेरो ड्राइभर हुनुहुन्छ। ऊ दिदी भिनाजु चाहिँ पछाडि आइरहनु भएको छ। छिटो आउनु ल, हामीलाई भेटाउन सक्नु भएको छैन दिदी भिनाजुहरूले।
हो।
अहिले यो दोनोपालको नजिक नजिक आउँदैछौँ।
हिजो
गुवाको सिन चाहिँ एकदम राम्रो छ घुम्नलाई। ए श्रीमानज्यू अगाडि हेर्नु न राम्रोसँग। यहाँ चाहिँ चेकपोस्ट आइपुग्यौँ, दोनोपालको चेकपोस्ट, दोनोपाल साइड जाँदैछौँ। यहाँ चाहिँ ट्राफिकले अलि उयो गर्छ क्या, दिदी भिनाजु चाहिँ पछाडि हुनुहुन्छ।
अनि
त्यहाँ ट्राफिक भएको हुनाले दिदी भिनाजु चाहिँ रोक्नु भएको छ। उहाँको लाइसेन्स छैन। म एकछिन मेरो श्रीमानज्यूसँग कुरा गर्दैछु, एकछिन वेट। ऊ गर्नु न, के भन्छन्, फोन गर्नु, त्यहाँबाट हिँड्दै आउने, त्यहाँ गाडी राखेर हिँड्दै आउने भन्नु। यहाँदेखि त थोरै छ नि जानलाई। फोन गरेर भन्नु, नम्बर दिनु, म फोन गर्छु नि। यो फोन गर्नुभएको छ क्या?
10 छ।
अहिले फेरि नम्बर दिनु न फोनको। त्यो ट्राफिक त्यस्तो टाइट गरेको छ नि, त्यहीँ त्यो बाइकलाई साइड लगाउनु भन्नु त्यहीँ, अनि आउनु।
गाडी म त पर खान्छु क्या।
मेरो भिडियो चालु छ। के गर्ने, उहाँको लाइसेन्स छैन, त्यही भएर अलिकति अप्ठ्यारो छ। अनि यो दोनोपाल, यो चाहिँ दोनोपाल जाने बाटो हो। हामी चाहिँ अघि, मलाई किन हान्नु भएको छ फोन? अघि हामी आएको चाहिँ यतातिर पुरै ट्राफिक छ। मलाई फोन नहान्नु न, मलाई हान्नु भएको छ फोन, भिनाजुलाई हान्नु। उहाँले मिस्टेक भयो मेरो, मलाई फोन हान्नु भएको छ, भिनाजुलाई फोन हान्न छोड्यो। भिनाजुको नम्बरमा फोन हान्नु,
അയ്യോ ഇങ്ങോട്ട് വന്നാ മതിയായിരുന്നു.
नत्र उ गर्नु न, यो गाडी लगेर जानु।
ഇവിടെ ഉടുപ്പി റെസ്റ്റോറന്റും ഉണ്ടായിരുന്നു.
गाडी खानु के
हामी तिन पर्खिरहेछौँ भन्नु दिदी भिनाजुलाई भने। सुन्नु त,
गेट
हिँड्दै आउनु भन्नु।
खानु
अहिले एकछिन चाहिँ दिदी भिनाजु आउँदै हुनुहुन्छ। यो चाहिँ यहाँनिर
अनि आनन्द भन्नु यार।
मेरो मोबाइलमा फोन आएको आइसक्यो।
अझ हिँडेर
हिँड्दै आउनु लाग्नु भएको छ, एकछिन रोक्नु न। के गर्नु, ट्राफिकको कारणले लेट भयो। यतातिरबाट आउँदै हुनुहुन्छ दिदी भिनाजु। यसो आज सन्डेको दिनमा घुम्न जाउँ भनेर हिँडेको, कति ढिला गर्नुभयो दिदी भिनाजुले। यो घुम्नलाई त राम्रो छ यो ठाउँ, रमाइलो छ घुम्न। दिदी भिनाजु आउनु लाग्नु भएको छ क्या?
अझ म यहाँ खान्छु क्या
अहिले आउनु आउनुहुन्छ? अब हामी जाँदैछौँ। अहिले मलाई छोड्नुहुन्छ उहाँ, अनि फेरि आउनुहुन्छ दिदी भिनाजुलाई लिन। म हजुरहरूलाई यति सुन्दर ठाउँ देखाउँदैछु आज, यति सुन्दर, यति रमाइलो ठाउँ हजुरहरूले पनि देख्न सक्नुहुनेछ।
छिटो
यति रमाइलो ठाउँ छ। म दुईचोटि आएँ। म यहाँ बस्न लागेको 3-4 वर्ष भइसक्यो, तर म दुईचोटि आएँ, आजसँग तिनचोटि हुन्छ। रमाइलो छ यहाँ घुम्नलाई, बस्नलाई, नुहाउनलाई धेरै राम्रो छ। हेर्नु त हाम्रो नेपाल जस्तै छ, घाँसहरू, मतलब रुखहरू छन्, अनि कतै कतै घाँसहरू छन्, रुखहरू छन्, अनि फेरि ठुला ठुला बिल्डिङहरू छन्। अहिले हामी लगभग नजिक नजिक गइपुगेका छौँ। श्रीमानज्यू राम्रोसँग चलाउनुहोस् ल बाइक।
यहाँ घर भित्र
मलाई जानु लिएर आउनु।
मलाई चाहिँ छोड्याउनु भयो। अब दिदी भिनाजुलाई लिन जाँदै हुनुहुन्छ। जानु तपाईँ, गएर आउँदै गर्नु, छिटो लिएर आउनु है। अनि दोनोपाल बिच जाँदैछु, थोरै छ, अब 5 मिनट लाग्छ। 5 मिनट पनि लाग्दैन, 2 मिनट जति लाग्छ। यहाँ अरू सानो सानो दोकानहरू छन्, यहाँ धेरै राम्रा राम्रा कपडाहरू पाइन्छन्। अनि हेर्नु यहाँ यति ठुलो पिपलको बुटा छ, सेम हाम्रो नेपाल, सेम नेपाल जस्तो छ, पिपलको बुटा छ। यहाँनिर साना साना दोकानहरू पनि छन्। अनि यो साइडमा चाहिँ गाडीहरू राखेका छन्। हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ। दोकानहरू छन्, जस्ता डिजाइन डिजाइनको कपडाहरू छन्। यो चाहिँ गेट हो, यहाँनिर चाहिँ टिकट काट्नुपर्छ। म चाहिँ एकछिन वेट गर्छु, दिदी भिनाजुलाई लिन जानुभएको छ मेरो श्रीमानज्यू। अब म अर्को भिडियो बनाउँछु, भित्र दोनोपाल बिच हजुरहरूलाई देखाउनेछु। अहिले यत्तिकै स्थगित। नमस्ते।